लभ रियाक्सन गरेर हुन्छ टिकटकतिर।
दाइहरूले राखिदिनु भएको छ।
तर टिकटकमा अलरेडी थियो होइन आस्मा?
यो खास चाहिँ अब हामीलाई मन पराउने, हाम्रो जोडीलाई मन पराउने हाम्रो फ्यानहरूले चाहिँ सरोसना भनेर कमेन्टहरू गर्नुहुन्थ्यो कि, अनि मलाई नि कस्तो मन पऱ्यो कि कस्तो मिलेको नाम, अनि राखिदिएको। किनकि पिरतीको गुन्द्री अब रमाइलो भएको थियो सुट हुँदाखेरि, 4 बजीसम्म हाम्रो सुट भएको थियो।
ओके, आसमा गुन्द्री केबाट बनिन्छ थाहा छ?
हुन्छ। तर
तर
चिटी।
र अन्त्यमा आस्माजीले एउटा क्वेसन, अहिले श्रावणको महिना छ होइन, अब हरेक केटीहरूले व्रत तीर्थ गर्ने होइन, अब मेहेन्दी लाउने चुरा लाउने देखिन्छ, तपाईँको हात चाहिँ खाली खाली छ, इन्ट्रेस्ट नभएको हो कि के हो?
होइन, इन्ट्रेस्ट छ मलाई, एकदमै मेहेन्दी लाउनु मनपर्छ होइन। म भोलि लाउँछु किनकि पर्सि सुटिङ छ, त्यही भएर भोलि चाहिँ लाउँछु भनेर सोचेको छु।
ए ओके, प्लानिङ हुँदैछ।
हजुर,
कसको नाम लेख्नुहुन्छ सबभन्दा सुरुमा?
आयो आयो।
मेहेन्दी लाउँदाखेरि नाम लेखिन्छ होइन, सो एउटा वर्डबाट स्टार्ट गरिन्छ, सो कसको नाम लेख्नुहुन्छ?
तपाईँ कसको नाम लेख लेख भन्नुहुन्छ त्यसकै नाम लेख्छु।
हो, किनभने अहिले नर्मली युवतीहरूले चाहिँ आफ्नो मन परेको मान्छेको नाम हातमा सजाउनु भएको छ मनबाट होइन? तपाईँ कसको आफ्नो हातमा कसको नाम सजाउन चाहनुहुन्छ?
अब खोइ, अब त्यो त मेरो बहिनीले लगाइदिन्छ, बहिनीलाई सोध्नुपर्छ त।
यो लेख्दै भनेर तपाईँले भन्ने होला नि त नि।
सरोजको यसमा कुनै
हामी त मेहेन्दी लाउँदैन।
मेरो नाम त्यहाँ आओस् भन्ने चाहनुहुन्छ कि छैन सरोजले?
होइन, मैले किन भन्नु त त्यस्तो, उसलाई जो मनपर्छ उसकै नाम।
तर सरोज मन नपर्ने चाहिँ होइन आस्मालाई होइन?
कस्तो अब
लभ रियाक्सन गरेर हुन्छ टिकटकतिर।
दाइहरूले राखिदिनु भएको छ।
तर टिकटकमा अलरेडी थियो होइन आस्मा?
यो खास चाहिँ अब हामीलाई मन पराउने, हाम्रो जोडीलाई मन पराउने हाम्रो फ्यानहरूले चाहिँ सरोसना भनेर कमेन्टहरू गर्नुहुन्थ्यो कि, अनि मलाई नि कस्तो मन पऱ्यो कि कस्तो मिलेको नाम, अनि राखिदिएको।
मलाई पनि एकदमै मनपर्छ, तर मन परेको मान्छेहरूको होइन, अब प्रेमको कुरा आउँदा एकदम आफूलाई पनि रोमाञ्चित फिल हुन्छ। अनि अब यो जोडीको चाहिँ खासमा बिहे नै होस् भन्ने पनि कामना छ होइन? तपाईँहरूले चाहिँ त्यो लेभलमा सोच्नुहुन्छ कि सोच्नुहुन्न?
छैन, सोचेको छैन त्यस्तो त। अब अहिले त्यस्तो एज पनि भएको छैन, एक केटामा के गर्नु,
ए
बच्चै छ, बच्चै छ,
हजुर, बच्चै छ भने
अझै धेरै काम गर्नु छ।
बच्चै छौँ हामी।
ए आस्मा अब उमेरको हुन त विशेष गरी युवतीहरूले ठ्याक्कै उमेर त भन्नुहुन्न, 24 भनेपछि यो कानुनी रूपमा चाहिँ छुट छ विवाह गर्नको लागि।
म भन्छु 24। हजुर हजुर।
कानुनी रूपमा विवाह गर्ने छुट उमेर हो यो। तपाईँहरू विवाह गर्न सक्नुहुन्छ कानुनी रूपमा चाहिँ?
अब हजुर, अब कोइला भए चाहिँ
जबरजस्ती त होइन, त्यस्तो त केही पनि छैन, त्यस्तो सोचेको छैन।
होइन, जस्तो अब हामीले एउटा प्रश्न गर्ने आफ्नो ठाउँ छ, तर तपाईँहरूको फ्यान फलोवर्सहरूले पनि ओहो कति राम्रो कपाल, अब एकदम रियल कपाल भनेर भन्नुहुन्छ नि, त्यो पढ्दाखेरि सुन्दाखेरि।
त्यो त अब हामी बाहेक अरू पनि कति जोडीहरू छन् नि त, अब जस सबैलाई मन पराइरहेको हुन्छ, कतिजना हामी जस्तै अरू पनि छन् नि त, जोडी जोडी काम गरिरहेछन्, उहाँहरूलाई पनि त्यही भन्नुहुन्छ नि त, राम्रै त हो नि त।
ओके, आस्मालाई चाहिँ आफूहरू दुईजना पछि एकदम रियल कपालमा को फेभरेट लाग्छ?
पछि है हो,
फेरि अहिले भने उनीहरू छुट्ला फेरि है,
फेरि छुट्ला, होस् नभन्नु है।
होइन भन्नाले अब धेरै छन् जोडीहरू राम्रो राम्रो छन्, तर उहाँहरू छुटिरहेको हुन्छ नि त प्रायः जस्तो, कहिले छुटेर काम गरेर हुन्छ, कहिले सँगै हुन्छ, अनि जोडी भन्ने कि के भन्ने भन्नुहुन्छ है।
रोमियो एन्ड जुलिएट ल।
हामीहरू त खासै छुटेर गर्दैनौँ नि त, कन्टिन्यू त गरेर सँगै गरिरहेको छ।
त्यही त, धेरैले चाहिँ सरोज र आस्मा के भनेको एकदम मिलेर काम गर्नु त राम्रो हो। जस्तो तपाईँहरूकै टिम मेम्बरमा पनि आफ्नै हिसाबले छुटेर जानुभयो होइन, तपाईँहरू चाहिँ हामी यो बेलासम्म चाहिँ सँगै रहन्छौँ भन्ने खालको केही त्यस्तो कमिटमेन्ट छ तपाईँहरूबिच?
मलाई चाहिँ के लाग्छ भने अब होइन, हामी अब सबैजना पहिल्यैको कुरा होइन, थोरै अब हाम्रो क्रु थियो अनि उहाँले लिड गर्नुभयो होइन, उहाँको लिडरसिपको कारणले त्यहाँसम्म पुग्यो होइन। अनि त्यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। त्यसको लागि म सधैँ उहाँलाई रेस्पेक्ट गर्छु र म उहाँलाई कहिले पनि छोड्दैन।
Thank you.
होइन, त्यो अरूले बुझोस् नबुझोस्, मैले बुझेको छु उहाँले क्रुको लागि कति सेक्रिफाइसेस दिनुभएको छ। कसैले बुझेन तर नराम्रो कुराहरू मात्रै नोटिस गर्छन् मान्छेहरू, राम्रो कुराहरूलाई ए छोडिदे भन्छन्, तर म चाहिँ कहिले पनि बिर्सिन्न।
अब आस्माले यस्तो भनिरहँदाखेरि टिमको कति साथीहरू, इभन मैले लिएको इन्टरभ्यूमा पनि एकदम सरोजको अगाडि रुने साथीहरू, सरोजको एकदम स्याड स्टोरी भन्ने साथीहरू तपाईँसँग हुनुहुन्न आजको दिनमा। तपाईँलाई किनभने उहाँले के भन्छ सोसियल नेटवर्कमै तपाईँमाथि औँला उठाउनु भएको छ होइन?
लाइफ भनेको यही त हो नि होइन, अब एउटा जर्नी त हो नि। अब सबैजनाले अब कसरी अगाडि बढ्ने भन्ने खोज्छ नि, कसैलाई सर्टकट मनपर्छ, कसैलाई अब लङ हिँड्नु छ नि त। अब मलाई चाहिँ त्यस्तो सर्टकटहरू अप्नाउनु मन लाग्दैन, लङ हिँडिराख्ने हो। अब कोही जोडिन्छन् कोही छुट्टिन्छन् होइन। अब आज हामीले अब जुनियरहरू सबैजना सँगै राखिरहेको छौँ, भोलि गएर उनीहरू पनि छुटेर काम गर्ला, अब त्यो आफ्नोमा भर पर्छ। तर त्यही हो, छुट्टिँदा चाहिँ औला उठाउनु भएन। अब सँगै बस्दाखेरि त्यो कुरोहरू आइरहेको हुँदैन होइन, छुटेपछि एकै तालमा हुन्छ नि। अब आजकल त्यो एउटा मिडिया पनि एउटा त्यस्तो भइरहेको नि त होइन, अब कसरी आफूमा अलिकति केन्द्रित गर्ने भन्ने नि हुन्छ नि त। यो कुरो त अब धेरै भइरहेछ नि त, नत्र भए तपाईँहरू म आज बोलिरहेको छु, तपाईँको भोलि इन्टरभ्यू हेरिदिन्छु म, तपाईँ मलाई के के भनिरहेको छ अचम्म लाग्छ नि त, यो एकै तालमा आइरहेको हुन्छ नि त्यस्तो कुरोहरू। अनि त्यही हो, मेन भनेको काम गरौँ
तर त्यस्तो चाहिँ भएको छैन त।
सोचिरहेको मैले कहाँ भनिहालेर।
होइन भने इक्जाम्पल दिएको भन्नाले अब यस्तै मलाई पनि त्यस्तै भयो त्यो। अहिले अब त्यो कुरोहरू सबै मनबाट गइसक्यो, अब सबै काम त हो नि। अब भोलि उहाँहरूले पनि काम गर्छ, काम गरे अनुसारै नाम पाउने हो, काम गरे अनुसार दाम पाउने हो होइन। अब जसले मिहिनेत गर्छ त्यही नै अगाडि पुग्ने त हो नि।
र अहिलेको कार्टुन
तर म चाहिँ एउटा कुरा भन्छु, गुण चाहिँ कहिले बिर्सिनु हुँदैन।
र सँगसँगै पिरतीको गुन्द्री छ होइन। अब पिरतीको होइन, पिरतीको गुन्द्री त हाइलाइट गर्नु पऱ्यो नि त होइन।
हजुर, हो त्यो
हजुर
पिरतीको छाता आयो, पिरतीको गुन्द्री आयो,
त है,
पिरतीको छाता ओढौँला
पिरतीको छाता उडाउन आइसक्यो होइन।
पिरतीको गुन्द्री चाहिँ फर्स्ट हो।
अब पिरतीको घर पनि बन्ला नि त।
सायद अब नेक्स्ट पार्टमा बन्न सक्ला नि दाइ, बने राम्रै हो, काम पाउँछ हामीले।
तपाईँको आफ्नै जागिरको त पिरतीको घर कहिले बनाउने?
पिरती हाम्रो त कस्तो पिरती घर बनाउने
आफ्नो घर,
पिरतीको घर आफ्नो
ए त्यस्तो होइन, हाम्रो त छँदै छैन, यहाँ डान्स स्टुडियो छ त माया गर्ने।
त्यही हो हाम्रो पिरतीको घर, पिरतीहरू हाम्रो बच्चाहरू,
होइन,
फेरि हाम्रो बच्चा होइन, हाम्रो बच्चा होइन, फेरि
यो चिप्लो माटी हुन पाइएन,
हाम्रो जुनियर्स।
स्टुडेन्टहरू, स्टुडेन्टहरू
पिरती चिप्लो माटी हुन पाइएन। सरोजी पिरतीको घर कहिले बनाउने?
हजुर
छिटै बनाउने
एउटा हुन्छ नि, प्लानिङ त हुन्छ नि,
योजना, एउटा आफ्नो जीवनको योजना हुन्छ नि, जस्तो सरोजलाई
हजुर
प्लानिङ त हुन्छ नि।
यो यति भिडियो गर्नु भन्ने थियो होला, अथवा आफ्नै कार्टुन कोचको स्टुडियो बनाउनु थियो होला, त्यो भयो। तर
हजुर, अब त्यस्तै कुरोमा लागिरहेको छु। पहिला अब आफ्नो टाइम थियो एउटा, त्यस बेला गऱ्यौँ, राम्रो राम्रो हिट दियौँ, जस माइली कुलिक जस्तो त्यस्तो हिट पनि दियौँ, खुसी लाग्छ एकदमै। जे भए पनि अब छोडेर गए पनि एउटा टिममै त्यत्रो काम भयो हाम्रो होइन। अब अहिले आफ्नो बाटो छ। अब हाम्रो अब जिम्मेवारी भनेको चाहिँ अब हाम्रो जुनियरलाई हिजो हामीले जति काम गऱ्यो त्योभन्दा नि अझै माथि लगाउनु छ, त्यही हो। अनि भोलि गएर उनीहरूले पनि अर्को जुनियरहरू पैदा गर्छ नि त। त्यस कार्टुन स्कुल चाहिँ सधैँ चलिरहेको छ, त्यही चाहन्छौँ हामी।
तपाईँ यस्तो चक्लेटी हुनुहुन्छ होइन, त्यो लभको
चक्लेट
म भन्छु नि तपाईँलाई।
कुराहरूमा होइन, ती कुराहरूको गीतहरू त्यस्तै राम्रो रमाइलो रमाइलो खालको हुन्छ। तपाईँलाई चाहिँ पिरतीको घर बनाऊ भनेर कुनै युवतीले चाहिँ कतिको मेसेजहरू गर्नुहुन्छ, त्यो कतिको आउँछ त्यस्तो कुरा?
आउँछ होला सायद है।
अझ गुन्द्रीमै बसेर पिरती लाउँ भनेर भन्नुभएको छ कि छैन अहिलेसम्म कसैले?
हजुर है छैन त्यस्तो,
म हेरेर हुन्छु उहाँको कमेन्ट भनिरह हुन्छु कमेन्ट्स।
मेसेन्जर ए Comments, okay okay.
हजुर,
छैन त्यस्तो दिदी,
अनि आस्मालाई त्यस्तो प्रकारको मेसेज कसरी डिल गर्नुहुन्छ तपाईँहरूले?
उसलाई त आइहाल्छ नि।
म thank you so much भन्छु, thank you so much for loving and supporting हुन्छ।
ओके, जस्तो तपाईँहरूको भिडियो हेरेर कुनै फ्यान अथवा फलोवर्सहरूले म तिमीलाई एकदम प्रेम गर्थेँ तर के गरौँ तिम्रो साथमा सरोज छ भन्ने खालको मेसेज पढ्नु भएको छ कि छैन तपाईँले अहिलेसम्म?
खै यस्तो त मलाई यादै भएन।
तपाईँ अलिकति सिरियस पनि नभइदिनु भएको हो कि
मतलब
होइन? कहिले कहिले काहीँ त्यस्तो मेसेजहरू आउँदा पनि इग्नोर गर्दाखेरि राम्रो मान्छे पनि छुटिरहनु भएको छ कि?
खै
अहिले भन्न सक्ने अवस्था छैन।
अब के भन्ने, अब ठिकै छ।
जस हाम्रो भिडियो आज रिलिज हुँदैछ, त्यो पिरतीको गुन्द्री रिलिज हुँदैछ,
पिरतीको गुन्द्री
र
अपलोड हुँदैछ, अब बिस्तारै अहिले रिलिज हुन्छ।
बिस्तारै यो भिडियोको विषयमा थप केही भन्न मन लाग्यो भने सरोज आसमाले भन्न सक्नुहुन्छ।
हजुर त्यही हो, अब एउटा टिमवर्क हो होइन, जस खुसी लाग्यो हाम्रो लागि पनि। अब फर्स्ट टाइम काम थियो दाइहरूसँग काम गर्नु होइन। अब हामीले अहिले धेरै बाहिर गरेको काम पनि त्यही हो, सबैसँग आफ्नो छुट्टै एक्सपिरियन्स हुन्छ, प्लस एउटा भिडियो कन्सेप्ट हुन्छ। हामीहरू गर्दा हामीले पनि धेरै कुरो सिक्न पाउँछौँ। सो मलाई चाहिँ एकदम खुसी लाग्यो दाइहरूसँग मिलेर काम गर्नु चाहिँ।
त्यस्तै गरी तपाईँ पछिसम्म अलिकति डिरेक्सनमा कम गरिरहनु भएको हो,
म बच्चाहरूको मात्रै गरिरहेको छु अहिले, अनि अलि बच्चाहरूलाई ध्यान दिइरहेको छु भनौँ न। अब उनीहरूको पालो हो नि त, भनेपछि उनीहरूलाई टाइम दिन जरुरी छ, त्यही भएर उनीहरूको ट्रेनिङ र उनीहरूको भिडियोको लागि मात्र टाइम दिइरहेको छु। अनि अब अलिकति अब उनीहरूको भिडियो बनाउनलाई त अहिले फाइनेन्सियल अलिकति छैन नि त हामीसँग, अनि त्यही भएर अब उनीहरूमा बाहिर भिडियो गरेर अब त्यही उनीहरूको भिडियो बनाइरहेको छु। त्यही भएर
आस्मा आफैलाई चाहिँ म पनि भिडियो डिरेक्सनमा आउँ अथवा मेरो कन्सेप्ट भिडियोमा आओस् भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो लाग्दैन, किनकि जरुरी नै छैन, किनकि जे पनि बेस्टले नै गर्नुपर्छ कि।
तर म सिक्दै राम्रो गरौँ भन्ने लाग्दैन?
उहाँसँग सिकिरहेको छु, तर म त्यस्तो चाहिँ के कहिले केही सोचिनँ, मलाई त्यो नै भएन।
होइन, यस्तो हुँदो रहेछ क्या, हरेक एउटा हुन्छ नि अब कोरियोग्राफर डिरेक्टर भन्ने सबै एउटा छुट्टै हो।
हजुर।
म पनि एउटा अब आफ्नो भिडियोमा त डिरेक्सन पनि गर्छु, तर म बाहिर गयो भने कहिले पनि त्यति डिरेक्सन गर्दिनँ, किनभने मभन्दा बेटर मान्छेहरू पनि छ नि त त्यहाँ त। म एज अ कोरियोग्राफर काम गर्छु, एज अ आर्टिस्ट काम गर्छु, किनभने आफूभन्दा कोही बेटर छ भने चाहिँ आफ्नो कामै लाग्दा राम्रो, होइन, सिक्नु चाहिँ सबै पर्छ, त्यही हो।
जाँदा जाँदै तपाईँ के भन्नु चाहनुहुन्छ?
जाँदा जाँदै अन्त्यमा पिरतीको
पिरतीको गुन्द्री।
हजुर अब नयाँ भिडियो आज रिलिज हुँदैछ, पिरतीको गुन्द्री, हेरिदिनु होला, माया गरिदिनु होला होइन। हाम्रो नयाँ काम हो, जस फेरि बिस्तारै दोस्रो काम पनि होला होइन।
ओके, आसमा गुन्द्री केबाट बनिन्छ थाहा छ?
हुन्छ। तर
तर
चिटी
र अन्त्यमा आसमाजीले एउटा क्वेसन, अहिले साउनको महिना छ होइन, अब हरेक केटीहरूले व्रत तीर्थ गर्ने होइन, अब मेहेन्दी लाउने चुरा लाउने देखिन्छ, तपाईँको हात चाहिँ खाली खाली छ, इन्ट्रेस्ट नभएको हो कि के हो?
होइन, इन्ट्रेस्ट छ मलाई एकदमै मेहेन्दी लाउनु मनपर्छ होइन। म भोलि लाउँछु, किनकि पर्सि सुटिङ छ, त्यही भएर भोलि चाहिँ लाउँछु भनेर सोचेको छु।
ए ओके, प्लानिङ हुँदैछ।
हजुर।
कसको नाम लेख्नुहुन्छ सबभन्दा सुरुमा?
आयो आयो।
मेहेन्दी लाउँदाखेरि नाम लेखिन्छ होइन, सो एउटा वर्डबाट स्टार्ट गरिन्छ, सो कसको नाम लेख्नुहुन्छ?
तपाईँ कसको नाम लेख भन्नुहुन्छ त्यसकै नाम लेख्छु।
हो, किनभने अहिले नर्मल्ली युवतीहरूले चाहिँ आफ्नो मन परेको मान्छेको नाम हातमा सजाउनु भएको छ नुनबाट होइन? तपाईँ कसको आफ्नो हातमा कसको नाम सजाउन चाहनुहुन्छ?
अब खै, अब त्यो त मेरो बहिनीले लगाइदिन्छ, बहिनीलाई सोध्नुपर्छ त।
यो लेख्थेँ भनेर तपाईँले भनिदिनु होला नि त नि।
सरोजको यसमा कुनै
हामी त मेहेन्दी लाउँदैन
मेरो नाम त्यहाँ आओस् भन्ने चाहनुहुन्छ कि छैन सरोजले?
होइन, मैले किन भन्नु र त्यस्तो, उसलाई जो मनपर्छ उसकै नाम लेख्छ।
तर सरोज मन नपर्ने चाहिँ होइन आसमालाई होइन?
कस्तो अब?
सिनियरको नयाँ टिम अप हुने केही सम्भावना छ?
हाम्रो भनेको अब त्यही भिडियोहरू हल्का फुल्का आइरहेको छ, तर मेन भनेको चाहिँ अब कार्टुन स्कुललाई रिप्रेजेन्ट गर्ने चाहिँ अब कार्टुन्सको जुनियर नै हुन्छ।
भनेपछि के अरे सिनियरहरूको तपाईँहरू जुन मेन कार्टुन क्रू भन्छ नि, त्यसमा चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ कि अब अरू साथीहरू पनि?
अब हामीहरू मात्र भन्दाखेरि म चाहिँ अब त्यही हो, भोलि गएर अब कोही राम्रो अब डान्स गर्ने छ अथवा काहीँ मैले देख्छु भने अब उनीहरूले पनि आएर कार्टुन स्कुलमा त म राखिहाल्छु नि, जस एउटा प्लेटफर्म जस्तो हो कार्टुन स्कुल भनेको, त्यति मात्र।
अनि के के कुरा चाहिँ मेल खाँदैन सुरुमा सरोज फर्स्ट?
खै त्यस्तो त थाहा भएन भन्नाले अब
जस्तो तपाईँहरूले गीत गर्दाखेरि कुनै पनि गीतको यो पार्ट चाहिँ हामीलाई मिल्ने रहेछ है भन्ने खालको हुन्छ नि, यसमा कुनै पनि मिल्दैन?
होइन, त्यो अब हामी त अब एज अ आर्टिस्ट एउटा कलाकार भएर काम गर्छौँ, अनि हामी त्यस्तो चाहिँ सोच्दैन।
सर आसमाले कुन रूपमा सोच्नुभयो यो गीतलाई, कुन रूपमा रिलेट गर्नुभयो?
अब खै के भन्ने, एकदम अब गीत त राम्रो छ होइन, तर अब त्यो मिल्ने नमिल्ने चाहिँ अलिक भन्न सकिँदैन, किनकि पिरतीको गुन्द्री अब
गीत राम्रो छ
जस रमाइलो भएको थियो सुट हुँदाखेरि। 4 बजीसम्म हाम्रो सुट भएको थियो, बिहानदेखिको फेरि अर्को बिहानसम्म।
जस्तो तपाईँहरूको त हिजो मात्र त्यो गुन्द्रीवाला त्यो फोटो रिलिज भएको थियो होइन, त्यो हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्यो। तपाईँहरूलाई त्यो टेक दिँदा चाहिँ कतिको राम्रो लागेको थियो, रमाइलो लागेको थियो?
गुन्द्रीवाला रमाइलो लागेको थियो, नयाँ टाइपको थियो, दाइले बनाउनु भएको थियो, रमाइलो लागेको थियो।
आसमालाई कस्तो लागेको थियो? गुन्द्रीमै बेरेर कति समय बस्नु परेको थियो होला?
रमाइलो लागेको थियो हजुर।
एकछिन हो, भिडियो खिचुन्जेल, फोटो खिचुन्जेल।
ए भिडियोमा त्यो सिन छ नि होइन?
भिडियोमा पनि छ।
छ।
र तपाईँहरूको अब धेरै आफूले पनि गरिरहनु भएको हुन्छ, अब डिरेक्टर साहब हुनुहुन्छ होइन, यो भिडियोमा दर्शक श्रोताहरूले चाहिँ के भिन्नता पाउनुहुन्छ अन्य भिडियोहरूभन्दा?
अनि दाइले भन्नुभएको जस्तै अब हामीहरू छुट्टै गर्दा हामीले चाहिँ अलिक स्टोरी बेस मात्रै गरिरहेको हुन्छौँ। दाइले चाहिँ अलिकति छुट्टै योपालि अब तिमीहरू स्टोरी डान्स भन्दा नि अलिकति छुट्टैमा गरौँ, अलिकति नयाँ टाइपकोमा भनेर भन्नुभयो। त्यही कुरै फरक छ भने हामीले बनाउने प्याटर्नको टाइपको चाहिँ छैन, दाइको आफ्नै तरिकाको देखिन्छ भिडियो चाहिँ राम्रो।
अब अहिले चाहिँ म्युजिक भिडियोहरू रिलिज हुने डेट चुदिरहेछन्, अनि के अरे भिडियोहरू बिच प्रतिस्पर्धा भइरहेछ होइन। जस्तो योभन्दा अगाडि पनि सरोजको टङ्कजीको भिडियो रिलिज भएको थियो होइन।
म्युजिक भिडियोमा पनि प्रतिस्पर्धा हुन्छ र?
त्यस्तो फिल हुन्छ कि हुँदैन सरोजलाई प्रतिस्पर्धाको फिल हुन्छ कि?
मलाई त्यस्तो कहिले पनि हुँदैन, मलाई त जुन मन लाग्यो त्यही बेला डेट टक्क हालिदिने, आफूले अपलोड गरिदिने। दाइहरूले चाहिँ अब पहिल्यै भन्नुभएको थियो श्रावण 1 गते गर्ने भनेर, नत्र भए दाइहरूले नगर्नु भयो भए हाम्रो अझै जुनियरको एउटा भिडियो बाँकी छ कि आज अपलोड गर्छु भनेर बसिरहेको थियो। अनि दाइहरूले चाहिँ पहिले नै भन्नुभएको थियो श्रावण 1 गते राम्रो पनि हो, एक महिनाको 1 गते टक्क अपलोड गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यही भएर अनि हामीहरू चाहिँ त्यस्तो हेर्दैनौँ कसको आउनु लाग्छ के आउनु लाग्छ त्यस्तो चाहिँ हेर्दैनौँ।
नयाँ आर्थिक वर्ष भनेर,
म्युजिक भिडियोमा पनि त्यस्तो प्रतिस्पर्धा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
नयाँ आर्थिक वर्ष भनेर हो कि?
जुन राम्रो त्यही हेर्नु त हो नि दर्शकले होइन, त्यो माथि कुन चाहिँ पैसातिर हेर्नु, सबै फ्रीमै हेर्नु मजाले।
ओके, आस्मा के भन्नुहुन्छ?
त्यही हो, सेम हो हाम्रो त्यो एउटै कुरा।
ओके, तपाईँहरूले नै एकदम हिट नम्बर दिनुभएको माइलो तिमी कता छौको पार्ट 2 आउँदैछ आज नै होइन।
हजुर
त्यो हुँदाखेरि चाहिँ त्यो कता कता हुन्छ नि, आफैको पहिलाको कि प्रोजेक्टसँग यो प्रोजेक्ट चाहिँ प्रतिस्पर्धा गरेको हो कि भन्ने कुरा पनि आउला नि त।
खोइ हामीलाई चाहिँ थाहा थिएन त्यस्तो आउने भए त अब हाम्रो जुनियर्सहरू पनि खेलिरहेको छ नि त त्यहाँनिर। अब दाइले भन्नुभएको थियो नि त जुनियर बच्चाहरू पठाइदिरहेको छु। अब त्यस्तो त हामीले सोच्दैनौँ।
आफ्नै बच्चा।
दाइहरूको अब डेटहरू पनि ठ्याक्कै 1 गते गर्नुभएको रहेछ, अब हाम्रो पनि 1 गते भनेको थियो। अनि त्यस्तो
भनेपछि सरोजले आफैले सेड्युल तयार गरेको चाहिँ होइन एक गते भनेर?
होइन, मैले त मेरो अरू बच्चाहरूको अर्कै भिडियो थियो त्यो नै हाल्छु भन्ने सोचिरहेको थिएँ। दाइहरूले पहिले नै 1 गते भन्नुभएको थियो क्या। अब त्यो माथि अब च्यानलमा पनि 1 गते यताउता जुदाउने भन्ने हुँदैन नि, सबैलाई अब एउटा टक्क तारिकमा एउटा राखौँ भन्ने हुन्छ।
अनि ट्रेन्डिङ होल्डको कुरा त होला नि त फेरि।
अलरेडी ट्रेन्डिङमा छ नि, किन होल्ड गर्नु पऱ्यो त, बच्चाहरूको भिडियो अलरेडी ट्रेन्डिङमा छ, त्यस्तो मलाई लाग्दैन। ट्रेन्डिङ नआए पनि केही छैन, भिडियो मन परायो भने पुगिहाल्यो नि।
ओके, र आस्मा चाहिँ पर्सनल्ली यो भिडियो तपाईँले कति धेरै गरिरहनु भएको छ म्युजिक भिडियोहरू होइन, पर्सनल्ली एक्सपेक्टेसन हुन्छ नि यसमा यस्तो मेहनत गरेछ अथवा यस्तो लिरिक्स यस्तो छ, म्युजिक यस्तो छ भन्ने चाहिँ पिरतीको गुन्द्रीमा चाहिँ के छ खास?
अब हामी सबैले चाहेको छौँ, सबैले अब मन पराउनुहोस् भनेर मिहिनेत पनि गरेको छौँ। त्यही हो, अब अडियन्सको हातमा छ, अब उहाँहरूले माया गर्नुपर्छ।
जस्तो सरोज र आस्माको नाममा धेरै सुपरहिट भिडियोहरू छन् है, जस्तो मायालु पिलिकीदेखि मायालु तिमी कता छौदेखि थुप्रै छन्। यो पिरतीको गुन्द्री त्यो भिडियोहरूको रेसियोमा आउला अथवा कस्तो सोच्नु भएको छ तपाईँहरूले?
अब हामीले त्यो भिडियो गर्दा पनि सोच्नु त सोचेको थिएन त्यति जान्छ भनेर। अब कुनै गीत चाहिँ अब एकदम क्लिक भइदिन्छ भनौँ न होइन। अब मायाले तिमी कता छ भयो, मायालुको उनीहरू अब अलिक क्लिक भयो मान्छेमा सायद। अब हामीले त्यो बेला त्यो गीत सुन्दा नि हामीलाई पनि त्यस्तो लागेको थिएन यस्तो यो यतिसम्म जान्छ होला भनेर। अब मान्छे सबैले मन पराइदियो। अब यो पनि सायद त्यस्तै हुनसक्छ कि होइन। अब हामीलाई त अब आफ्नो ठाउँबाट राम्रो लागेर गरिरहेको हुन्छौँ नि त। अब यदि दर्शकहरूलाई मन पऱ्यो भने त अब राम्रै जान्छ नि त।
सरोज र आस्मालाई चाहिँ अब एउटा प्रश्न चाहिँ, मेरो प्रश्न के भने तपाईँहरू कार्टुन क्रु भन्नुहुन्छ।
यो चाहिँ नि यो गीत चाहिँ खासमा अब अघि पनि हुन त गीतकार सङ्गीतकारले पनि अघि प्रश्न भनि नै सक्नु भएको छ। खास यो गीत चाहिँ डाइरेक्टरले पनि भन्नुभयो जो जस्तो अहिले चलिरहेको जुन अहिले लोक प्याटर्नको गीत छ, लोक प्याटर्नको गीतभन्दा थोरै अलिकति यो मैले गीत जति बेला सङ्गीतकारले मलाई पठाउनु भएको थियो, सङ्गीतकारले पठाउने बित्तिकै मलाई कस्तो फिल भएको थियो भने यो चाहिँ अलिकति क्रुहरूले गर्ने टाइपको भएको थियो। अनि मैले गीत पाउने बित्तिकै सरोज आस्मालाई सम्झेँ कि फर्स्टमै यो चाहिँ कार्टुन क्रुले गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला जस्तो लागेको थियो। अनि यो गीत चाहिँ त्यो अहिलेको लोक प्याटर्नभन्दा अलिकति यो कस्तो भने अब यसलाई ठ्याक्कै यही भनेर शब्द नतोकौँ, तर त्यो एउटा क्रुले गर्ने टाइपको छ गीत चाहिँ अलिकति यो अहिले चलेको भन्दा थोरै फरक छ कि जस्तो लाग्छ है मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अब नहुन पनि सक्छ, फेरि दर्शकले उस्तै रहेछ भन्न पनि सक्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ नि केही फरक चाहिँ लाग्न सक्छ मेरो विचारमा। यो गीतको पार्ट त स्टार्ट टु इन्ड नै मनपर्छ मलाई चाहिँ, मलाई त्यो सुरुदेखि नै
तपाईँलाई मनपर्ने दुई लाइन गाइदिनुहोस्।
हुन्छ, साह्रो लाइन गाए पनि
होइन, म सुरुदेखि लास्टसम्मै गाउँछु किनभने सबै मनपर्छ नि त। यसको जस्तो स्टार्टिङ पार्ट चाहिँ जस्तो फुफु गरी आगो फुक्ने फलामको ढुङ्ग्री, हे फुफु गरी आगो फुक्ने फलामको ढुङ्ग्री, मनमा बसौ छै दिमला पिरतीको गुन्द्री, पिरतीको गुन्द्री, यो टाइपको छ।
राम्रो छ। अब के अरे अन्तरा झनै राम्रो छ, अझ अन्तरा अर्को झनै राम्रो छ, सबै राम्रो छ।
ओके, अब तपाईँले मलाई लाग्छ धेरै दर्शक श्रोताले मन्जितको गीतहरू पनि गाउनु भएको छ, पहिलो नम्बरमादेखि अरू गीतहरू पनि छ।
ओके ओके
तर डेभिड शङ्कर भन्ने बित्तिकै अलिकति मान्छेहरू यो हलिउड बलिउडको गायक हो कि भनेर सोच्नुपर्ने अवस्था आउँछ डेभिड नामले गर्दा होइन। भनेको जति गीतहरू हिट छन् तपाईँलाई त्यो एक खालको हुन्छ नि ठ्याक्कै यही हो है भन्ने चाहिँ अलिकति अझै पनि पछ्याउन गाह्रो पर्छ जस्तो लाग्छ मलाई दर्शक श्रोताको हिसाबले।
ओके हजुर,
यो चाहिँ किन भइरहेछ जस्तो लाग्छ?
होइन यस्तो छ, यस्तो म यो कुरा म आफैले पनि भनिरहेको कुरा, जस्तो डेभिड शङ्कर भनेपछि अब यो कतै इङ्ग्लिस नाम भइदियो सर्वप्रथम सुरुमै, अनि तपाईँ फरेनर हो र भन्नु फर्स्टमै भन्नुहुन्छ, अब फरेनर त होइन। अनि म प्रोग्रामहरूमा पनि जान्छु क्या, प्रोग्रामहरू पनि जाँदाखेरि चाहिँ आज हामीसँग अब जस्तो पहिलो नम्बर गीतका गायक डेभिड शङ्कर हुनुहुन्छ, गिनगिन मादल गायक हुनुहुन्छ, यसरी इन्ट्रोडक्सन गराउनुहुन्छ। अनि प्रोग्राम हेरिरहने दर्शकहरूले चाहिँ पहिलो नम्बर गीत गाउँछु नि त मैले, पहिलो नम्बर गीत गाउँदा यो गीत त माग्ने बुढाले गाएको होइन भनिदिनुहुन्छ कि होइन। त्यो चाहिँ अब किन भएको होला भने म चाहिँ नि मिडियाभन्दा अलिकति पछि भएको हो कि जस्तो लाग्छ। म जस्तो अगाडि फ्रन्टमा अलिक कम आएँ, फ्रन्टमा अलिक कम आएँ, त्यो कारणले पनि अलिकति मेरो जस्तो डेभिड शङ्कर भनेपछि चाहिँ यो हो भन्ने कुरा कम भएको हो कि जस्तो फिल हुन्छ मलाई चाहिँ।
एउटै आएको छ फेरि।
अब बाँकी चाहिँ अब
कामले देखाउँछ।
काम गरिरहेको छु।
अब फोकस अन सरोजमा, सरोज र आस्मा है। अब उहाँहरूले त गीतको बारेमा, भिडियोको बारेमा।